चाँगुनारायण नगरपालिकाको उपमेयरमा निर्वाचित हुनुभएकोमा कैलाश खबरको तर्फबाट यहाँलाई बधाई छ।
हजुर, हस्, नमस्कार, धन्यवाद।
कस्तो लागिरहेछ निर्वाचित भइसकेपछि?
होइन, यो अब थप जिम्मेवारी र काँधमा अलिकति बढी जिम्मेवारी र काँधमा एकदम भारी बोध आफूले चाहिँ धेरै गर्नुपर्ने कुराहरू भएको हुनाले अलि जिम्मेवारी बढी थपिएको भन्ने महसुस भइरहेको छ।
अहिले जस्तै तपाईँ यो निर्वाचनको दौरानमा जनताको घर दैलोमा पुग्नुभयो, के के छन् समस्या चाँगुनारायणमा?
समस्याहरू धेरै रहेछ। घर दैलोमा पुग्दाखेरि यहाँ अब शिक्षाको पनि अलिकति समस्या देखियो, स्वास्थ्यको बढी समस्या देखियो, पूर्वाधारको विषयमा धेरै पूर्वाधारको समस्या देखियो। कतिपय घरहरूमा मान्छे हिँड्ने बाटा रहेनछन्, त्यो बाटाहरू पनि समस्या देखियो। हामीले अब यो कृषिमा तपाईँको कृषिको सम्बन्धी मल नपाएको, बिउ नपाएको धेरै गुनासो आयो र नगरपालिकामा मल बिउ अब त्यो पनि नभएको गुनासो र धेरै समस्याहरू छन्। अलिकति यो भौगोलिक बनावटमा विकट पनि भएको हुनाले पूर्वाधारमा पनि धेरै समस्याहरू रहेछन्। त्यो समस्या हामीले केही पहिचान गरेका छौँ र त्यसलाई हामी समाधान गर्ने पूर्ण रूपमा कोसिस गर्नेछौँ।
उपमेयरमा निर्वाचित हुनुभएको छ, अब जनताले ती समस्याबाट मुक्ति पाउँछन् कि के छ?
अब यो पुरै मेरो चाहिँ यो समय रात दिन नभनिकन तपाईँको खटेर जनताको त्यो समस्यालाई समाधान गर्ने मेरो आफ्नो पुरै समय त्यही जनताको सेवा गर्ने, जनता भने म भगवान् मान्छु, त्यही भगवान् पुजेर सेवा गर्ने मेरो तपाईँहरू यही ऊ मार्फत पनि प्रतिबद्धता जनाउन चाहन्छु र सेवा गर्छु भन्ने मेरो अठोट पनि गर्दछु।
तपाईँले निर्वाचनको बेला सारेका, निर्वाचनको बेला तपाईँले अगाडि बढाएका एजेन्डाहरू के के छन्?
मैले निर्वाचनमा बढाएको एक त मेरो पार्टीले एउटा घोषणापत्र बनाएर हाम्रो पार्टीले घोषणापत्र पनि जारी गरेका छन्। त्यो घोषणापत्र पनि धेरै कुराहरू छन्। मुख्यतः शिक्षा, रोजगारी, स्वास्थ्य, खानेपानी लगायतका चाहिँ पूर्वाधारहरू, यी कुराहरू नै हामीले मूलत चाहिँ मुख्य उसमा राखेका छौँ, प्रतिबद्धता मुख्य घोषणापत्र राखेका छौँ र बाटोहरू, त्यसैलाई चाहिँ हामी बढी जोड दिन्छौँ।
कतिपय ठाउँमा फरक फरक राजनीतिक दलका नेताहरू निर्वाचित हुँदाखेरि समस्याहरू पनि आए, हैन? तपाईँहरू पनि फरक फरक पृष्ठभूमिबाट आउनु भएको छ, मेल कसरी सम्भव होला?
अब यस्तो छ, यो मेरो विचार र मेरो सोचाइमा चाहिँ चुनावको दिनसम्म हामी फरक फरक पार्टी र जनताको घरमा फरक फरक एजेन्डा लिएर फरक फरक चाहिँ हामी एजेन्डा लिएर फरक फरक घोषणापत्र लिएर गयौँ। अब निर्वाचित भइसकेपछि हामी चाँगुनारायण नगरपालिकाको जनप्रतिनिधि हो र म चाँगुनारायण नगरपालिका सबै चाहिँ जनताको चाहिँ उपप्रमुख हो। त्यसो भएको हुनाले यो दलगत स्वार्थ त्यागेर र म अहिले हाम्रो हुनुभएको मेयर साहबसँग र पुरै टिमसँग मिलेर गएर चाँगुनारायण नगरपालिकालाई समृद्ध बनाउने मेरो पुरै कोसिस हुनेछ।
अब अन्तमा चाँगुनारायणवासीलाई के भन्नुहुन्छ?
चाँगुनारायणवासीलाई, सम्पूर्ण चाँगुनारायणवासीलाई धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र म नेकपा एमालेको तर्फबाट जितेको उपप्रमुख र अब तपाईँको उपप्रमुख भएर काम गर्न चाहन्छु। तपाईँहरूको हरेक दुःख पीडा समस्याहरूलाई राति 12 बजे भने पनि तपाईँहरूको सामु उपस्थित हुन चाहन्छु र मैले पहिला पनि घोषणा गर्दै आइरहेको छु, मेरो तलब भत्ता सुविधा गाडी केही पनि म लिन्न भनेर यहाँहरू समक्ष मैले पहिला पनि जानकारी गराएको छु। त्यो मैले पाउने गाडी भत्ता तलब सुविधा चाहिँ गाडी स्वास्थ्यको क्षेत्रमा चाहिँ त्यसलाई के गर्न सकिन्छ, अब सम्भव भएसम्म र सम्भव हुन्छ पनि हाम्रो चाँगुनारायण अस्पतालमा एउटा डक्टर राखेर घर घरमा बिरामीहरू हिँड्न सक्ने बिरामीहरूलाई त्यही गाडीमा डक्टर लगेर सेवा दिने एउटा मेरो त्यो ठुलो सपना छ र त्यो मैले चाहिँ पाउने गाडी त्यसमा चाहिँ डक्टर लगेर हाम्रो बुढा बुवा आमाहरूलाई औषधि मुलो गर्न चाहिँ घरमै पुग्ने, कतिपय जान नसक्ने विकट ठाउँ भएको हुनाले त्यो एउटा राख्ने मेरो एउटा लक्ष्य छ। र म एउटा मैले पाउने तलब भत्ता सुविधाको चाहिँ एउटा अक्षय कोष बनाएर उपमेयर को अक्षय कोष बनाएर हुन्छ या व्यक्तिगत अक्षय कोष बनाएर हुन्छ, त्यसमा सङ्कलन गरेर म केही रकम आफ्नै व्यक्तिगतबाट पनि हालेर त्यो अक्षय कोषबाट शिक्षा र स्वास्थ्यमा लगानी गर्ने चाँगुनारायणवासीहरूलाई मेरो प्रतिबद्धता जनाउन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।
धन्यवाद।